त्रिपुरेश्वरको यो राजधानी विभागको अगाडिपट्टि रोकेर राखेको बाइकलाई व्हिल लगाइदिएको विषयबाट सुरु भयो भन्ने कुरो पाइएको छ। फेरि सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी र विभिन्न क्रिया प्रतिक्रियाहरू आइरहेका छन्, फरक फरक ढङ्गको समाचार छ। वास्तवमै रोकेर राखेको ठाउँमा हो या त चढिरहेको ठाउँमा हो भन्ने कुरो चाहिँ अझ कन्फ्युज छ।
सिसी क्यामेरा, सिसिटिभीको भिडियो हेर्नु भएन, फुटेज हेर्नु भएन, बाइकमा चढिरहेको छ।
नै यस्तो छ, बाइकमा चढिया छ, बाइकमै तिनवटा फोटो छ कि कुन चाहिँ हो भनेर बुझ्ने। त्योभन्दा पनि पक्कै जसरी भए पनि यो चाहिँ अलि नागरिकमाथिको चाहिँ नि जुन दबाब र चाहिँ जुन अन्याय खालको चाहिँ नि वातावरण सिर्जना भयो, यो पक्कै पनि सही भएन।
यो बालेन सरकार गरिब दुखी असहाय अशक्तहरूको रहेन छैन सरकार, भुइँ मान्छेको सरकार रहेन।
यस कारणले यस्तो हो, यो बालेन सरकारलाई अहिले दोस्नुभन्दा पनि बालेन सरकारले यसको जस अबजस्ता लिनुपर्छ पक्कै हो। त्योभन्दा पनि महानगरपालिका
जसो अब्जस मात्र लिनुपर्ने होइन, अब राजीनामा दिएर हात धोएर पाखा लाग्नुपर्छ प्रधानमन्त्री बालेन शाह भन्ने यहाँ हल्ला चलिसक्यो।
होइन, यस्तो हो, प्रधानमन्त्री सुन्नुहोस् न, प्रधानमन्त्री बालेन शाहले सरकारबाट राजीनामा दिएर हात धुनुपर्छ पर्दैन भन्ने भन्दा पनि नागरिकलाई अन्याय गर्न पाइँदैन, अन्याय गर्नेलाई चाहिँ कारबाही गर्नुपर्छ, त्यतातिर चाहिँ हो कि पाइँदैन।
सामाजिक सञ्जालमा चर्को विरोध भइरहेछ। तपाईँ भने कुन दुनियाँमा हुनुहुन्छ? जसो अपजस मात्र लिने भन्नुहुन्छ। अन्याय त गर्न पाइएन नि नागरिकलाई। हेर्नुहोस् त, एउटा मुगुका एउटा युवाले एउटा काठमाडौँमा पठाउ चलाएर जीविका गुजारिरहेका छन्, आमाको उपचार गराइरहेका छन्, बाँच्ने आधारै दिएन।
एउटा जुन अवस्था आयो नि, यो अवस्थालाई दुईटा तिनवटा ढङ्गले चाहिँ नि मान्छेले प्रस्तुत गरेको पाइयो, सामाजिक सञ्जालमा त्यसरी आएको पाइयो।
यो सरकार त जनताको सरकार भने होइन।
पक्कै पनि एउटा पठाउ चलाएर जीविकोपार्जन गर्दै गर्ने नागरिकले ढुक्कले पठाउ चलाउन पाएको थियो भने यो अवस्था आउँदैन थियो। र यो पठाउमा आफै बसिरहेको बेलामा व्हिल लगाइदियो, त्यसपछि यो सिर्जना भयो भन्ने कुरो पाइएको छ। जहाँसम्म त्यो सरकारको प्रतिनिधित्व गर्ने काठमाडौँ महानगरपालिका, नगरपालिकाका चाहिँ
चार्जर लगाएको मोबाइल।
प्रहरी बलका जो हाकिमको निर्देशन कार्यान्वयन गर्ने सवालमा भएको कमी कमजोरी, यसमा हदैसम्म नागरिकलाई अन्याय भयो भन्ने खालको सर्वसाधारणदेखि आम नागरिकको चासो र गुनासोको विषय बनेको छ।
अब के त ट्राफिक प्रहरीको पनि निकै ज्यादती छ, महानगरका प्रहरीको पनि निकै ज्यादती छ। अब अहिले 3जना प्रहरीहरू पक्राउ गरिएको छ, सोधपुछको लागि भनेर बोलाएको छ भन्ने कुरा छ भद्रकाली। के होला अब यी प्रहरीमाथि कारबाही प्रक्रिया अगाडि बढ्छ कि बढ्दैन, बढाउँदैन, के गर्नुपर्छ होला?
एउटा कुरो चाहिँ के हो भने नेपाल सरकारको माताहतमा चल्दै गरेका प्रहरी प्रशासन र प्रहरी अहिलेको घटनाको विषय प्रहरीसँग जोडिएको भन्दा पनि नगर प्रहरीसँग जोडिएको कुरो छ।
हो।
यहाँ चाहिँ भन्न के भनिराखिएको छ भने नेपाल प्रहरी भनिएको छ, ट्राफिक प्रहरी भनिएको छ, ट्राफिकले गर्दाखेरि व्हिल लगाएको भनिएको छ। त्यो नभएर काठमाडौँ महानगरपालिकाको प्रहरी बलले चाहिँ कानुनी दायराभित्र रखेर गरियो भनिएर चाहिँ आफ्नो अभिव्यक्ति दिएको छ। यहाँनिर भनिएको छ फेरि राइडर चाहिँ आफू गाडीमै बाइकमै भएको बेलामा व्हिल लगाउनुहुन्छ,
लगाउनु हुँदैन।
त्यो त जा भन्ने हो नि त।
हो।
यदि त्यो गरिएको हो भने त्यो गलत हो। त्यो सिसिटिभी फुटेजको कुरालाई आधार मान्नुभन्दा पनि दोषी जो छ त्यो कानुनी दायरामा आउँछ। तर मर्ने मृतक त मर्यो नि त, अन्याय त भयो त।
हो। हो।
यस्तो घटनाहरू घट्नु हुँदैन, यस्तो घटनाहरू घट्न दिनु हुँदैन।
के नगर प्रहरीको दोषी देख्नुहुन्छ यसमा? गलत देख्नुहुन्छ कि नै तपाईँ?
अब दुईटा पाटोबाट हेर्छु म।
तपाईँको नजरले के देख्छ?
जो फुटपाथमा रोकेर राखेको बेलामा लगाइएको भयो, नगर प्रहरीले आफ्नो कर्तव्य पुरा गर्दाखेरि घटना घट्न गयो।
हो,
बाइक चलाएर बस्दै गर्दाखेरि गएर व्हिल लगाउन पाइन्छ?
पाइँदैन।
त्यो गरेकै हो भने त कसको गल्ती भन्दा त नगर प्रहरीको गल्ती। नगर प्रहरीलाई
यसमा नगर प्रहरीको गल्ती छ, छानबिन हुनुपर्छ होइन?
एकदमै
के त निष्पक्ष रूपमा छानबिन भएर एउटा मुगुका एउटा गरिब युवाले गणेश नेपाली, उनको त मृत्यु त भइसकेको छ, अब न्याय त अब के नै न्याय त अब के नै पाउने र अब के उनको आत्माले पनि के त्यो न्याय पाउला त? न्यायको अनुभूति उनको परिवारले गर्न पाउला?
एउटा कुरो के हो भने यो दुवै पक्षको ठुलो एकदम दम्म घमण्ड र चाहिँ जो अन्याय माथिको पराकाष्ठ देखिन्छ यो अवस्थामा।
यसरी कि जो राइडर बाइकमै छ, व्हिल लगाइयो, त्यस कारणले म जरिवाना तिर्दिनँ भनियो, विवाद हो, 1-1.5 घन्टा रोकियो, त्यसपछि आएर यो हरकत गरियो भनिएको छ। यदि साँच्चै त्यो अवस्थामा हो भने त्यो गर्न पाइन्छ त? पाइँदैन। अर्को दोस्रो चाहिँ के हो भने पैसै नभएको कारणले भनियो। यदि पैसै नभएकै कारणले त्यो अवस्था हो भने त्यो त प्रहरी बलले सम्बन्धित निकायसँग समन्वय गर्नुपर्छ। त्यस्तो अवस्थामा के गर्ने भन्ने होला नि त, आधारहरू होला नि त, विकल्पहरू होला नि त। यो नहुनु नै दुर्घटनाको शिकार बन्नु जस्तो लाग्छ।
तर एउटा नगर प्रहरी चाहिँ बाइक उठाउन चाहिँ गाडी लिएर ट्रक लिएर चाहिँ आउँदा हुने, ती युवाले बाइकबाट पेट्रोल निकालेर एउटा बोतलमा हालेर आफ्नो शरीरमा खन्याउन्जेलसम्म प्रहरी चाहिँ किन चुप बसेर हेरिरह्यो, मुखदर्शक किन भन्यो भन्ने कुरा छ क्या।
अब त्यो अवस्था चाहिँ पक्कै पनि सुन्नुहोस् न,
बाइक उठाउन चाहिँ ट्रक लिएर आउने र उसलाई चाहिँ जुन आगो लगाइसकेपछि आफ्नो शरीरमा आगो लगाएपछि हस्पिटल लान चाहिँ नसक्ने, तर मुखदर्शक बनेर हेऱ्यो, यो लापरवाही हो के हो यो?
पक्कै पनि पेट्रोल झिक्दै गर्दा झिक्न दिनुहुन्थ्यो? हुँदैन थियो।
हुँदैन थियो,
त्यहीँबाट पेट्रोल झिकेर पेट्रोल खन्याउँदै गर्दाखेरि चुपो लाएर बस्नुहुन्थ्यो? हुँदैन थियो।
हुँदैन थियो।
पक्कै पनि तपाईँ भए कुरेर बस्नुहुन्थ्यो? त्यो पेट्रोलको बोतल खोजिदिनुहुन्थ्यो होला तपाईँले।
हो,
त्यो काम त्यो प्रहरीले पनि गर्नु पर्थ्यो, नगर प्रहरी होस् या त कुनै पनि
जिम्मेवार नागरिक सबैले गर्नुपर्छ, तर भएन नेपालीको केसमा चाहिँ यतिखेर उनले मृत्युको।
गर्नुपर्छ त्यो। अब एउटा कुरो चाहिँ यस्तो भयो, अब एउटा भनाइ छ कि कानुन कार्यान्वयन गर्दाखेरि कसैलाई पनि अन्याय हुनु हुँदैन भन्छ कि।
हजुर, हो,
यो कानुन कार्यान्वयन गर्दाखेरि पनि अलि नरम बनिदिएको भए के जान्थ्यो? मान्छेको ज्यान त जाँदैन थियो।
हो,
अलि नरम बनिदिएको भए के हुन्थ्यो? मान्छेले त मर्नु पर्दैन थियो।
पर्दैन थियो।
एउटा सिस्टम बनाइदिए भएन, त्यहाँ पैसै तिर्न सकेन भने फुकालेर पठाइदिएर उसलाई चाहिँ सिधै बगीखाना या त नगरपालिका आउनु पर्ने बनाइदिए भएन,
अन्य प्रक्रियाहरू पनि थिए, हो तपाईँले भनेको अन्य प्रक्रियाहरू पनि थिए, सिधै ऊ लगाउनु पर्ने थिएन।
आउने बनाउन सकिँदैन। गल्ती गरेकै हो, उसले पैसा दिन सकेन, तिमी भोलि आएर पैसा बुझाएनौ भने पर्सि कारवाही हुन्छ भनेर चाहिँ छोडिदिया भए के हुन्थ्यो?
हो, तर ती युवाले भनेका छन्, ती गनेश नेपालीको अन्तिम बोली छ, दाई मेरो गल्ती छैन, बाबा मम्मीलाई राम्रोसँग हेर्नुहोला, आफ्नो परिवारलाई राम्रोसँग हेरिदिनु होला भनेका छन्। उनको अन्तिम बोली के, यो अन्तिम बोली चाहिँ के हुन्छ?
अब एउटा कुरो त के भने जो मान्छेले मृत्युवरण गर्नु पर्यो, अब उनको बोलीलाई मात्रै सम्मान गर्ने भन्दा विकल्प यहाँ छैन। उनी जीवित थिए भने कारण के हो, घटना के हो, यो के हो, कसरी भयो, सुरुवात हुन्थ्यो।
हो, हो, हो,
अब उनको बोल्ने कोही छैन, उनी नै छैनन् त कसले बोल्ने? अरूले बोल्ने भनेको त कपोकल्पित हो।
हो। अब के त नगर प्रहरी प्रमुखले राजीनामा दिनुपर्छ कि पर्दैन? एउटा गरिब युवाको ज्यान गएको छ,
अब एउटा कुरो चाहिँ के हो भने
उनको परिवार लालाबाला रोइ कराइ गरेको छ, बिचल्ली भएको छ यतिखेरको समयमा।
काठमाडौँ महानगरपालिकाका नगर प्रमुख र चाहिँ नि प्रहरी बलका प्रहरी प्रमुख दुवैजनाले यो पीडितलाई न्याय दिनुको साथसाथै उनीहरूमाथि छानबिन र चाहिँ दोषीलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढ्नुपर्छ।
नगर प्रमुख सुनिता डङ्गोलको यसमा दोष भेटिन्छ कि भेटिँदैन? उनी पनि भागीदार बन्नुपर्छ कि पर्दैन?
एउटा त के हो भने नि, अहिले सरकारको प्रतिनिधित्व गर्ने र नगरको प्रतिनिधित्व गर्ने भन्ने कुरा हो।
हो,
नगरको प्रतिनिधित्व गर्ने पात्रले नगरको जवाफदेही हुनु पर्दैन।
दिनु पर्यो।
हरेक कुरा छ नि,
सुनिता डङ्गोल भागीदार बन्नुपर्छ, जवाबदेही हुनुपर्छ
नगर प्रमुखले नगरको घटनालाई चाहिँ जवाफदेही नभएर हुन्छ?
हैन? नगर प्रहरीहरू कसरी चाहिँ यसरी क्रूर बन्न थाले के? सुनिता डङ्गोलले स्कुलिङ यही हो के हो कुरो?
पहिला त अहिले सरकारले सबैभन्दा पहिला सरकारलाई असफल बनाउन खेल खेल्दै गर्ने टिमहरूभित्र हरेक जत्थाहरू तयार छन्।
हो, हो, हो,
सरकार बेला बेलामा चाहिँ नि खबरदारीको शिकार बन्दै अरूलाई खबरदार गर्दै सक्रिय भएर आफ्नो भूमिका जिम्मेवार ढङ्गले वहन गर्नुपर्ने अवस्था छ।
हो, हो,
यो जबसम्म सरकार नरम बन्यो भने पनि खैरियत छैन, धेरै कडा बन्न गयो भने पनि खैरियत छैन। यो अहिलेको अवस्था भनेको चाहिँ पर्ख र हेर, जस्तो मानवले जुन काम गर्यो नि गर्नुहुन्थ्यो,
हो, गर्नु हुँदैन थियो।
यो जे भयो त्यो राम्रो पक्ष हो, त्यो त होइन। पक्कै पनि यस्ता कुराहरूलाई संयमित हुँदै धैर्य हुँदै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
अब जसरी यो बालेन सरकार एउटा सुशासनको खुब नारा लगाउँछ, तर यसरी दिन ढाँडै चाहिँ युवाहरू चाहिँ सडकमा तेल आफ्नै शरीरमा पेट्रोल खन्याएर चाहिँ मर्नुपर्ने बाध्यता परिस्थिति सिर्जना भएको छ।
हजुर
यो ट्राफिक नियम जुन बालेन सरकारले संशोधन गरिएको छ, परिमार्जन गरेको छ, जुन 50 देखि 1000 सम्मको नियम बनाएको छ, यो नियमलाई, यो संशोधनलाई कसरी हेर्नु भएको छ? कि अब कतिजना युवाहरू मर्ने पर्ने हो अब?
सुन्नुहोस् न, महानगरको नियममा 500 देखि 1000 रुपियाँ जरिवाना जुन राखिएको छ नि, त्यो जरिवानालाई एउटा आधार मान्न सकिन्छ।
हो।
त्यही जरिवानाको आधारमा मान्छेले मृत्यु वरण चाहिँ अगाल्नु पर्यो भन्ने कुरामा हामीले अहिले त्यसरी टिका टिप्पणी गर्नुपर्ने अवस्था हो जस्तो मलाई लाग्दैन। यस कारणले कि एउटा 1-1.5 लाखको बाइक, 2 लाखको बाइक चढ्न सक्ने मान्छेले 1000 जरिवाना तिर्न सक्दैन, एउटा प्रश्न। र अर्को कुरो, बसिरहेको सवारी साधनमा आफू स्वयं बस्दा बस्दै ल्याएर व्हिल लाउनु मिल्छ, अर्को प्रश्न। त्यहाँ दुईटा प्रश्न जन्मिरहेका छन् कि सरकारले गएर जस्तो भए पनि रासो उठाएर लिएर आऊ भनेर पठाएको भए सरकार दोषी हो, महानगरले पैसा मात्रै सङ्कलन गर भने भए महानगर जो दोषी हो।
तर त्यो जसरी नीति नियम बनाएको छ नि, यसमा पनि त सरकारले ध्यान दिनुपर्छ होला नि।
हजुर
एउटा गरिब 50,000 देखि 1 लाख बनाएको छ, 10,000को चिट काटेको हल्ला छ, बाइक 20,000मा आउँछ यहाँ नेपालमा, 10,000मा बाइक आउँछ, के 20,000 1 लाखको चिट काटेर हिँड्छ नेपाली?
यस्तो यहाँ सुन्नु, 10,000मा चिट काटेको सवाल चाहिँ के हो भने सवाल मात्रै हो।
होइन, बाइक नै आउँछ 10,000मा, यहाँ 1 लाखको चाहिँ चिट काटेर हिँड्छ।
कान एउटा 1 लाख कुन बेला भन्ने पनि त होला नि त, कस्तो बेला भन्ने होला नि त।
होइन, ट्राफिकको त दादागिरी छैन, जुन बेला नै आउँछ नि, उसलाई झोक चल्यो भने हानिदिन्छ।
त्यो यस्तो सुन्नु न, ट्राफिक नियम छैन अहिले, नपढ्ने को छ? कानुन पढ्दैन सबैले? पक्कै पढ्छ। पक्कै पनि कानुनी दायराभित्र गर्नै पर्ने कुरा र गर्नु नपर्ने कुराहरू दुइटैलाई समीक्षा गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हो
जहाँ विधिको शासन, कानुनी राजका कुरा गर्दै गर्दा यो सुशासनको जगमा टेकेर अगाडि बढेको सरकार सुशासनका कुरा गर्दै गर्दा हिजोको जस्तो घटना फेरि नदोहोरिनको लागि नगरदेखि स्थानीय स्तर मात्रै नभएर नेपाल प्रहरी र ट्राफिक प्रहरीलाई पनि मुछ्ने गरी आएका अभिव्यक्तिहरूलाई पनि मध्यनजर गर्दै साँच्चै नै सरकारले सुध्रिँदै सुधार्दै प्रशासनलाई चाहिँ चुस्त दुरुस्त र नागरिकमुखी बनाउनु पर्छ जस्तो मलाई।
हो। होइन, फरक कसरी देखियो र बालेन सरकार र हिजोको सरकार एकै त देखियो। हिजो संसद अगाडि प्रेम आचार्यले आत्मदाह गर्नुपर्ने अवस्था आयो, आज त्रिपुरेश्वर अगाडि चाहिँ जुन के अरे गणेश नेपालीले आत्मदाह गर्नुपर्ने अवस्था आयो। भागीदार त अब सरकार पनि होला नि, बालेन सरकार।
सुन्नु यस्तो के एउटा सरकारको जिम्मेवार वहन गरेपछि, सुन्नु न, सरकारको जिम्मेवारी वहन गरेपछि त सरकार त त्यसै दोषी उसै दोषी नि, फाइदा त्यसै हुनुपर्छ उसै हुनुपर्छ।
बालेन कतिको भागीदार हुने? यसको दोषी बालेन हुन् कि नै? विधेयक लिएर पारित गर्ने त बालेन हुन् नि। बालेनजीले हिजोका दिनमा खरो रूपमा प्रेम आचार्यले संसद भवन अगाडि आत्मदाह गरेपछि उनले खरो रूपमा चर्को आलोचना गरेका थिए सरकारको। यतिखेर बालेन शाहको आलोचना कसले गर्ने?
यस्तो हो बालेन शाहको, सुन्नु
बालेनले आफूमाथि नैतिकता राख्ने कि नराख्ने? नैतिक प्रश्न उठ्छ कि उठ्दैन?
बालेन शाहले यसको जस अबजस सबै बालेन शाहले लिनुपर्छ, यो सरकारको प्रमुखले लिनुपर्छ।
हो
तर नगरपालिका र नगरपालिकाको नगर प्रहरीले गल्ती गर्ने, बालेन शाहले त्यसको जस लिने कि नलिने भन्ने होइन कि जे भए पनि सरकारको प्रतिनिधित्व गरेपछि सरकार प्रमुखले जवाफदेही हुने हो। यसको जिम्मेवारी, यसको जस अबजस सबै कुरा भागीदार कसले हुनुपर्छ भन्दा सरकार प्रमुखले हुनुपर्छ।
हो।
तर यस्ता घटना घट्नै नदिन, यस्ता कमी कमजोरी र यस्ता गल्ती नदोहोरिनको लागि चाहिँ सम्बन्धित निकायदेखि सबैलाई चाहिँ खबरदारी गर्ने काम सरकारले पनि तयार गर्नु।
यस्ता घटना त घटिरहेका हुन्। यो सरकार गठन भएदेखि नै सुकुम्बासीमा अनि आफ्नो घर भत्किएको हेर्न नसकेर खोलामा हाम फालेर आत्महत्या गरेकै हुन्,
त्यो त त्यो अहिले खोलामा सुन्नुहोस् न,
आत्महत्या गरेको गरेकै छन्। सरकार पनि कानमा तेल हालेर सुत्या छ।
यस्तो हो, हिजो 1000 रुपियाँ जरिवाना तिर्न नसकेर आत्मदाह गर्नेको विषय लिएर गएर हामी कसलाई दोष नै भनेर
होइन, युवाहरू मरेको मरै हुनुपर्ने के?
होइन, किन मर्नु पर्यो त?
देख्नु न तपाईँले, यो परिस्थिति कसले सिर्जना गर्यो?
त्यहाँनिर छ नि मान्छे त मृत्यु भइसक्यो।
मान्छे मर्नुपर्ने बाध्यता कसले बनायो?
सुन्नुहोस् न, एउटा कुरो के हो भने मान्छे त मर्यो नि, मर्नु हुँदैन थियो, घटना घट्यो, घट्नु हुँदैन थियो।
हो हो
त्यो त्यहाँसम्म पुग्नको लागि हदैसम्मको कहिलेकाहीँ भनिन्छ कि हामीलाई पनि कहिलेकाहीँ भनिरहेको हुन्छ नि यहाँ, ऊ त्यो फलानाले लुकेर त्यहाँ व्हिल लगायो भन्छन्, लुकेर सामान समायो भन्छन्।
हो हो।
ट्राफिक प्रहरी त बदेललाई कतिखेर बन्दुकले के अरे बदेललाई बन्दुकले ताके जस्तै के ताकिरहेको हुन्छ नि, ट्राफिकबाट त झ्याङमा बसेर कतिखेर मिस्टेक गर्ला र म चिटकारुला भन्ने पर्खेर बसेको हुन्छ।
दोषन् हो, त्यो चाहिँ नहोस्। प्रत्यक्ष के खबरदारी दिँदै बरु त्यस्तो लाग्छ भने सिसी क्यामेरा फिट गरेर बसिदेऊ न, प्रुफ त त्यहाँ हुन्छ नि, गल्ती त त्यहाँ हुन्छ नि त।
तर यो बालेन सरकार सुशासनको जगमा अडिएको सरकार भनिन्छ, जनताको लोकप्रिय सरकार पनि हो। तर हस्पिटलमा जुन गणेश नेपालीलाई पुर्याउँदै गर्दाखेरि पनि हस्पिटलमा चाहिँ लापरवाही गरियो, झन्डै 4-5 घन्टासम्म तल र माथि डुलाइयो, कागज मिलेन, प्रशासनदेखि लिएर हरेक कुरामा चाहिँ लापरवाही गरियो र उहाँको उपचारमा ढिलाइ गरियो भन्ने कुरा आयो।
एउटा कुरो चाहिँ के भने सबै हस्पिटल के का लागि जाने भन्दा हस्पिटलको डाक्टरले उपचार गर्छ भन्नका लागि जाने। हस्पिटलमा गइसकेपछि डाक्टरबाट हामी रोग निको हुन्छ घर जान पाउँछौँ भनेर जाने। तर सबै हस्पिटलका डाक्टर त अहिलेसम्म बाँचेका छैनन् नि। हस्पिटलका डाक्टर बाँचेका छैनन् भने डाक्टरले उपचार गर्ने बिरामी सबै हुबहु बाँच्छन् भन्ने होइन।
होइन, समयमा किन गरिएन, किन लापरवाही गरियो?
तर सुन्नुहोस्, तर जनतालाई दिनुपर्ने उपचारको सवालमा सरकारले हस्पिटललाई जुन जिम्मेवारी दिएको छ, जुन व्यवस्थापनलाई चाहिँ जिम्मेवारी दिएको छ, त्यो जिम्मेवारी वहन गर्यो कि गरेन भन्ने कुरा हो। त्यो पनि अब यहाँ डाक्टरले वास्ता गरेन, सरकारले त्यसको जस लिने कि नलिने, अब जस लिने कि नलिने भन्ने तर्क होइन। सबैको जस अब जस सरकार हो, तर
नीति नियम, सही नीति नियम बनाउनु पर्थ्यो होला नि त। इमर्जेन्सी केसमा हेरेर किन बस्यो?
सम्बन्धित निकायले त्यसको चाहिँ भागीदार हुनुपर्छ।
रमिता देखायो किन? रमिता हेरेर किन बस्यो हस्पिटल?
पक्कै पनि त्यसको भागीदार त्यही हस्पिटलको सम्बन्धित पक्ष हुनुपर्छ।
हेर्नुहोस् त, हस्पिटल लाँदाखेरि पनि मान्छे जल्या छ, पेट्रोल खन्या छ, तर कुदाएर लगाएको छ, के गरे?
यदि गल्ती भए।
रमिता देखा
त्यो मैले चाहिँ हरियो एम्बुलेन्स देखेँ, कसैले भन्छ त्यो एम्बुलेन्समा होइन
होइन? तपाईँ एआईकोलाई फेरि हरियो एम्बुलेन्स देख्ने, भिडियो फुटेज देख्नुहुन्न तपाईँ?
होइन होइन, त्यो कसो चाहिँ भिडियो मान्ने त?
सामाजिक सञ्जालमा भाइरल छ,
तपाईँले हाले चाहिँ सही हो भने कसरी बुझ्ने त? मैले त के बुझ्ने हो भने त्यहाँ जुन कुरो देखेँ त्यो कुरोलाई मान्ने हो।
हेर्नुहोस् त, लच्छार पच्छार धकल्दै लगाएको छ।
जो बिरामीलाई एम्बुलेन्समा हालेर लैजाँदै गर्दाखेरिको अवस्थामा जुन त्यहाँ न्याय पाएन भन्ने सवाल चाहिँ हस्पिटल लानुभन्दा अगाडि नै 75% जलेको कुरा आइसकेको छ, त्यो पनि बुझ्नुपर्छ, त्यसलाई पनि हामीले दिनुपर्छ हो।
हो, 60, 65, 75 जलेको हो।
अब हस्पिटलले उपचार गरेन, लापरवाही भयो भनेर त्यसलाई चाहिँ यसलाई तोडमोड गरेर यसलाई भड्काउने कुरा पनि नगरौँ। के हो भने जो मान्छे मर्नु हुँदैन थियो, जुन घटना घट्नै हुँदैन थियो, पक्कै हो हामी के चाहन्छौँ भने सुशासन चाहन्छौँ।
तपाईँले सुशासन चाहन्छु भन्नुभयो, तर झन्डै 8-9 घन्टा जति चाहिँ सरकार अनुपस्थिति भयो, सरकार जवाबदेही भएन, सरकारका प्रतिनिधि उपस्थिति भएनन्। राति 2 बजे गृहमन्त्री सुदन गुरुङ आउनुभयो।
यस्तो सुन्नुहोस् न, सरकारको कोही सुन्नु, स्वास्थ्य मन्त्री आउनुपर्ने होइन, गृहमन्त्री जानुभयो, एउटा मन्त्री जानुभयो, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त के हो भने नि सम्बन्धित निकाय जो भए त्यहाँ पुग्नुपर्छ।
के हो यति धेरै लापरवाही सरकारको? स्वास्थ्य मन्त्री खै कहाँ जानुभयो? कुन दुलोमा छिर्नुभयो? यो काम त स्वास्थ्य मन्त्रीको होला नि, गृहमन्त्रीको थोरै हो। गृहमन्त्रीले चाहिँ आफ्नो गृहमन्त्रीले अभिभावकको भूमिका निर्वाह गरे यहाँ। स्वास्थ्य मन्त्री कहाँ गए, कुन दुलोमा परे भन्ने कुरा छ यहाँ।
यस्तो पक्कै पनि स्वास्थ्य मन्त्री जानु पर्थ्यो, स्वास्थ्य मन्त्रीले निर्देशन दिएको पनि त हुनसक्छ नि त, ल राम्रोसँग उपचार गर भनिया पनि हुनसक्छ, त्यो विविध कारणले जान नसकेको पनि हुनसक्छ।
हो हो
प्रत्यक्ष जनताका सरोकारको विषयमा उपस्थिति हुनुपर्ने पात्र नै गृहमन्त्री हो।
हो
गृहमन्त्री पुग्नुभयो, पक्कै पनि सम्भव भएसम्म उपचारका लागि साथ सहयोग गर्नुभयो, असम्भव थिएन।
हो।
जो जलिसकेकै 75% भनेपछि त सम्भावनै न्यून थियो नि।
अब उहाँको मृत्यु भइसकेको छ, उहाँहरूलाई अब सान्त्वना कसरी दिनुहुन्छ र अब उहाँको परिवारलाई न्याय कसरी मिल्छ, तपाईँको धारणा के छ?
सबैभन्दा पहिला राज्यले जो पीडितका परिवारलाई न्यायको लागि चाहिँ छिटोभन्दा छिटो पहल कदमी अगाडि बढाओस्, जनता प्रत्यक्ष पीडितलाई न्याय होस् भन्ने चाहन्छन्, त्यसका लागि चाहिँ सरकारको ध्यान त्यतातिर आकर्षण होस् भन्ने भन्न चाहन्छु।
हो, बालेन सरकारको राजीनामा मागिरहेका छन् माइतीघरमा। बालेन सरकार हत्यारा सरकार मुर्दाबाद नारा लगाइरहेका छन्।
यस्तो हो, बालेन शाहको राजीनामै मागेको विषयलाई म त्यति धेरै ठुलो मान्दिनँ, किनकि राजीनामा जुन दिन नियुक्ति लिएका दिन र शपथ खाएका दिन राजीनामा मागिएको हो, के फरक पर्छ र? तर त्यसो भन्दैमा सरकारले जे गरे पनि हुन्छ, जनताले सहनुपर्छ भन्ने चाहिँ होइन।
हो हो,
जनतालाई न्याय दिनको लागि बालेन शाह सरकारले पक्कै पनि विधिको शासन, कानुनी राजको चाहिँ परिपालना गर्नुपर्छ, गराउनुपर्छ र यसको जस अबजस सबै सरकारमा गएर जोडिने भएको कारणले सरकार अलिकति तपाईहरुको बाटो फराकिलो हुनु पर्यो, यसरी खुम्चिएर जनतालाई त्रसित नबनाउनुहोस्।
हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।